सुदन गुरुङ, उसको बारेमा मलाई पर्सनली धेरै भन्न मन थिएन, बट जसरी युएसएले आजको दिनसम्म सुदनलाई एक्टिभेट गराएर हाम्रो इन्स्टिट्युसनहरू ध्वस्त गराउनलाई कुदाइरहेको छ, यो भिडियो बनाउन बाध्य भएँ। उसको ओरिजिनबाट सुरु गरौँ। उसको नागरिकता छ नुब्री गोर्खामा। त्यो ठाउँको चाहिँ यथार्थ के हो भन्दाखेरि उनीहरूको चाहिँ हिँडेरै 4-5 दिन लाग्छ यहाँबाट जान, होइन, गाडी झरिसकेपछि पनि। अनि उनीहरूको चाहिँ हाम्रोतिर भन्दा पनि तिबेतनतिर चाहिँ बढी, इन्डियाको रोटीबेटी भने जस्तै उनीहरूको तिबेतनसँग चाहिँ बढी हो। 1950sतिर जति बेला यो दलाई लामाको केस भएर उनीहरू आए, त्यसमा धेरै मानिसहरू तिब्बतबाट त्यो एरियामा आएर पनि बसेका छन्। सायद सुदनकै बाबुबाजेहरू त्यसरी तिब्बतबाट आएको हुनुपर्छ। उनीहरूमा तिब्बतप्रति सेन्टिमेन्ट फ्री होस् भनेर जुन सेन्टिमेन्ट छ त्यो हुनुपर्ने कुरा एकदम जायज छ। हामीलाई 200-250 वर्ष अगाडिको ग्रेटर नेपाल चाहिन्छ भनेपछि त उनीहरूको त जस्ट 60-70 वर्ष मात्रै भएको छ। उनीहरूलाई इच्छा राख्नु नर्मल जायज छ। उनीहरूको आजको दिनमा पनि भगवान् भनेको दलाई लामा नै हो, पूजा गर्छन्। त्यतिसम्म मलाई खास केही पनि प्रब्लम छैन। तर के हो भन्दा यो उनीहरूलाई त्यो भित्र अनुभूति गर्नु एउटा कुरो हो, उनीहरूलाई चाहना राख्नु एउटा कुरा, तर संसारको भूराजनीतिक यथार्थ भन्ने कुरो चाहिँ, जियोपोलिटिक्स भन्ने चाहिँ अर्को कुरा हो। आजको दिनमा पनि युएसएले ताइवानको प्रेसिडेन्टको फोन, युएसएको फर्स्ट प्रेसिडेन्ट भइसकेपछि कङ्ग्रेचुलेसनवाला फोन उठाउँदैन। डोनाल्ड ट्रम्पले झुक्केर उठाइदिएको थियो, त्यो किन उठाइस् भनेर चाहिँ त्यो ताण्डव त्यो बेला मच्चेको थियो। युएसएको त्यो गति छ। तर युएसए आज के चाहन्छ भन्दा चाइनालाई चाहिँ यो सानो यो तिब्बतको मामलामा होस्, ताइवानको केसमा होस्, हङकङको केसतिर पनि होस्, होइन, यिनीहरूको केसमा चाहिँ अल्झाइराख्न चाहन्छ। उनीहरूको जियोपोलिटिकल वार चलिरहेछ, त्यसको हामी मोहरा हो, हामीहरू जस्ट एउटा की मात्रै हो, हाम्रो यहाँबाट सजिलो हुन्छ तिब्बतन इस्यु उचाल्न भनेर। यही केसमा सबै तिब्बतन लाग्छन्, तिब्बतन मूलका मान्छेहरू, त्यो भूभागका भनिरहेको छैन है। यसमा एउटा थिन लाइन छ, तपाईँको भित्र फिलिङ्स राख्नु एउटा कुरा हो, तर त्यसकै लागि नेपाललाई नै घाटा हुने गरी चाहिँ एक्टिभली लाग्नु चाहिँ अर्को कुरा हो। यसमा चाहिँ सुदन गुरुङ र उसको टिमहरू लागेको छ नेपालको इन्स्टिट्युसन एज ए नेपाल ध्वस्त बनाउने, उनीहरूको आफ्नो म्यान्डेट पुरा गर्नलाई जानेर वा अन्जानमा गर्नुपर्ने केही पनि थिएन। उनीहरूलाई एउटा यत्तिकै दुगोहरू थिए, क्लबमा गएर उफ्रिने, के भन्छ अरे, डिजे सिजे भएको कम्पनी क्लब स्लब खोलेर बसेको। अब ठमेलमा क्लब चलाउनलाई कुन लेभलको गुन्डागिरी गर्नुपर्छ तपाईँ हामीलाई के भनिराख्नु होइन। त्यो मान्छे हो सुदन, उसको क्लब रहेछ ठमेलमा। भनेपछि उसको गुन्डा नेटवर्क नहुने कुरा भएन, उसको दिमाग अक्कल चल्दैन भन्ने त तपाईँहरूले देखिराख्नु भएको छ। अर्काले भनेर आफूले भर्र भटाउँछ, के रे के रे भाइ के रे के रे भन्छ। अब त्यस्तो त मान्छे छ होइन। अब त्यस्तो चाहिँ युएसएको लागि चाहिँ राइट मान्छे हो। ओरिजिन र झुकाव तिब्बतप्रति छ, बुद्धि धेरै छैन, डिजेसिजेवाला मान्छे हो। त्यसपछि उसलाई हामी नेपाल भन्ने बनाइदियो, पैसा अथा दिएको छ, सोसल वर्क नामको गर भनेर दिएको छ, सोसल वर्क गरेर बसिरहेछ, रिसोर्स दिएको छ, पेपर वर्कमा मात्रै गरे हुन्छ। उनीहरूलाई यसको पैसा कहाँ गयो भनेर एकाउन्टेबल बनाउने भन्ने खालको हुँदैन। एनजिओहरूको कन्सेप्ट पेपरमा मात्रै देखाउने हो। त्यो भइसकेपछि यो पैसा कसरी मास्यो भनेर हेर्ने कुरा आएन, किनभने उनीहरूको इन्ट्रेस्टको कुरा होइन। जहाँ इन्ट्रेस्ट छ तिनीहरूले त्यो अनुसारको प्रोग्राम बनाएका हुन्छन्, बस कुरो त्यति हो। अब यसमा के गरियो भन्दा तिमीहरू जाऊ, हेल्प गर, त्यहाँ आन्दोलन भएको छ भनेर यिनीहरूलाई जा भन्यो। यिनीहरू गुटुङ गुटुङ बाइकसहित आए। 8 तारिकमा बाइक गरेर माइतीघर मण्डलामा ताण्डव मचाएपछि तिनीहरू सबै भेडा जस्ता गरेर बानेश्वर गए। बानेश्वरमा त्यत्रो मान्छे मरिहाल्यो। त्यसमा मैले लास्ट भिडियोमा मिरज ढुङ्गानाले लिडरसिप नलगेको हुनाले, घर सुतेको हुनाले उसको त्यति नै दोष छ जति सरकारको छ त्यति बेलाको भनेर भनेको थिएँ। यो बाइकर्स ग्याङको पनि छ, तपाईँहरूले देखिराख्नु भएको छ। 9मा चाहिँ यिनीहरू सिंहदरबार जलाउनलाई कुदे, यिनीहरूको ग्याङ नै बाइकमै ऊ गरेर उफ्रेको देखेको तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ। सुदन गुरुङ आफै कुदेको देख्नु भएको छ। भनेको कम्प्लिटली यिनीहरूलाई फिल्डमा ल्याइयो, पैसा थिँदै थियो, रिसोर्स थिँदै थियो, खुल्ला साँड जस्तो छोडियो। यतिसम्म तैविषयक ठिकै छ, डेमो देखाउन थियो, देखाइयो भन्ने थियो, तर त्यतिमा युएसए रोकिएन। अहिले के गरियो भन्दा यस्तै पटमूर्खलाई लगाएर सरकारको अर्गनाइजेसनहरूलाई चाहिँ हाम्रो जो पुराना दलहरूले चाहिँ पार्टीगत राजनीति लगेर हाम्रा जुन इन्स्टिट्युसन थिए ती इन्स्टिट्युसनहरूलाई चाहिँ धमिराले खोक्रो बनाएको जस्तै खोक्रो बनाइदिएका थिए पुराना पार्टीहरूले, काङ्ग्रेस एमाले माओवादीले। त्यसले गर्दाखेरि जुन 8 र 9 गते हाम्रा इन्स्टिट्युसनहरूले काम गर्न सकेनन् र गड्याङ गुडुङ ढले।
देख्नु भएको छ हाम्रै आँखा अगाडि, एक महिना अगाडिको कुरो हो। र जे जति उठ्न खोजिरहेको थियो ती धमिराले मक्केका इन्स्टिट्युसन हो, त्यसलाई कन्स्ट्रक्टिभ हिसाबले उठाउनु पर्ने छ, तपाईँ हाम्रो दायित्व छ। तर सुदन गुरुङ बालेनको हली गृहमन्त्री जस्ता मान्छेहरू राखिदिएर इन्स्टिट्युसनहरूलाई एक एक गरेर ध्वस्त बनाइदिएछ। आज तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ। विपद व्यवस्थापनको नाममा बिना पावरको सुदन गुरुङ गएर उफ्रेको होस्, प्रधान न्यायाधीशको राजीनामा चाहियो भनेर उफ्रेको होस्, अख्तियारको मुख्य आयुक्तको राजीनामाको कथा छ, र त्यति बेलाका भएका जुन विध्वंस गरेका आन्दोलनकारी थिए, गुन्डाहरू थिए, तिनीहरूलाई चाहिँ कारबाही गरिनु हुँदैन, छुटाइनु हुँदैन। मेरो कुरा चाहिँ के हो भन्दा लहलैमा जानेलाई चाहिँ वार्निङ दिएर तारेकमा छोडिदिउँ। जस्तै हिजो अस्ति एउटा न्युज आएको छ, त्यो दिन बन्दुक राखेर एउटाले फोटो खिचाएर रहेछ एउटा भाइले, त्यसलाई चाहिँ पुलिसले बोलाएछ। बोलाइसकेपछि चाहिँ होइन सर मैले फोटो मात्र खिचेको भनेपछि चाहिँ उसलाई चाहिँ तारिकमा छोडिदिएको रहेछ। त्यसरी छोडिदिउँ, जो लहरमा लागेका छन् त्यसलाई छोडिदिउँ, तर जो त्यसमा साँच्चीकै सङ्गठित हिसाबमा चाहिँ डिस्ट्रक्सन गर्ने भन्ने नियतले चाहिँ परिचालित भए तिनलाई चाहिँ समातौँ भनेको हो। त्यस्तोलाई समात्नलाई चाहिने गृह प्रशासन हो, तर त्यहाँ चाहिँ युएसएको इन्सर्टेड हली बालेन, बालेनको हली गृहमन्त्री छँदैछ, सुदन जस्ता अर्का हलीहरू छँदैछन्। हाम्रो इन्स्टिट्युसन उडाइदिने भए तनाव त्यहाँ छ। त्यही भएर यो यथार्थ भन्नै पर्ने थियो, मैले भनिदिएँ। परेको बेहोरौँला, अब देशको लागि यति गर्नुपर्ने छ, भन्नै पर्ने छ। तपाईँहरू पनि लाग्नुहोस्, यो एकले अर्कालाई झोले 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 भनेर नउफ्रिनुहोस्। आफ्नो विचारभन्दा अलिकति फरक आउन साथ हामी अहिले इन्टोलरेन्ट भएका छौँ, हामीहरू उफ्रिने भएका छौँ, त्यस्तो चाहिँ नगरौँ। त्यति भइसकेपछि देश त जोगाउनु पर्नेछ, बचाउनु पर्नेछ, मिलेर जोगाउँ। राजावादीलाई पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीकालाई पनि भन्छु, पुराना दललाई पनि भन्छु र नयाँ आएका भाइ बहिनीहरूलाई पनि भन्छु र मेरै एजका साथीहरूलाई पनि भन्छु, मिलेर गरौँ, मिलेर जोगाउँ। देशलाई साँच्चीकै क्राइसिसमा छ, बचाइएन भने भावी पुस्तालाई केही पनि रहँदैन। भोलि पनि हामी पनि रोहिङ्गा जस्तै जानुपर्ने हो भने के गर्ने? तिबेटियनहरू आफ्नो देश छोडेर हिँडेको जस्तै हिँड्नु पर्यो भने के गर्ने? देश भने पनि माटो भने पनि यही नै हो नि है। हस्, धन्यवाद।